पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ब्याङ्कक जानु अघि आफ्नै निवासमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक डाके। त्यो बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले जिज्ञासा राखे, उपचार सिङ्गापुरमा, फलोअप ब्याङ्ककमा कसरी? यो जिज्ञासाले शर्माको मात्रै नभएर काङ्ग्रेसका धेरै नेताहरूको चासोको प्रतिनिधित्व गरेको थियो। त्यो प्रश्नमा लुकेको अर्को पनि प्रश्न थियो, ब्याङ्कक भ्रमणको उद्देश्य उपचारसँगै राजनीतिक पनि थियो कि? देउवाले भेटघाटको कुनै कार्यक्रम नरहेको जवाब दिए। देउवा फर्की पनि सके, तर त्यो लुकेको प्रश्नको विश्वासिलो जवाब आइसकेको छैन। आशंका कायमै छ। नेपालको आन्तरिक राजनीतिका बारेमा कहिलेकाहीँ नेताहरूको ब्याङ्कक भ्रमणका क्रममा छलफल हुने गरेको नेताहरूले नै बताउने गरेका छन्। विशेष गरी पछिल्लो समयमा भारतीय अधिकारीहरूले ब्याङ्ककमा नेपाली नेताहरूसँग भेट्ने गरेका छन्। ओली नेतृत्वको वर्तमान सरकारप्रति भारतको संस्थापन पक्ष, अझ भनौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सकारात्मक छैनन्। ओली र मोदीबीच यसबीचमा दुई दुई पटक भेटवार्ता भए पनि विश्वासको वातावरण बनिसकेको छैन। गएको असारमा प्रधानमन्त्री बनेका ओलीले यसबीचमा संयुक्त राष्ट्रसङ्घको महासभाको अवसरमा अमेरिका भ्रमण गरे, त्यसपछि चीन भ्रमण गरे, बिमस्टेक शिखर सम्मेलनको अवसरमा थाइल्यान्ड भ्रमण गरे, न्युयोर्क, बेजिङ र ब्याङ्ककको भ्रमण गरिसक्दा पनि ओलीलाई दिल्ली भ्रमण जुरेको छैन। ओलीले दुई दुई पटक मोदीलाई नेपाल भ्रमणको निम्तो दिए। ब्याङ्ककमा भएको भेटवार्ता त अत्यन्तै सफल भेटवार्ता पनि भनियो, तर न मोदीले ओलीलाई दिल्ली भ्रमणको निम्तो दिए, न काठमाडौँ आउने निधो नै दिए। प्रधानमन्त्री बनेपछि भारतबाट विदेश भ्रमण थाल्ने ओलीको चाहना त पुरा हुन सकेन नै, दिल्ली पुगेर अविश्वास हटाउने अपेक्षा पनि पुरा हुन सकेको छैन। यसको सिधा अर्थ मोदीले ओलीलाई इग्नोर गरिरहेका छन्। अर्कोतर्फ नेपालमा राजतन्त्र र हिन्दू राष्ट्रका पक्षमा जसरी आन्दोलन भइरहेको छ, यसमा पनि भारतको हात र साथ रहेको चर्चा चलिरहेको छ। नेपालमा आफू नियन्त्रित अस्थिरता उत्पन्न गराएर समाधानका लागि भूमिका खोज्ने भारतको पुरानै नीति हो। अहिले पनि त्यही नीति अख्तियार रहेको भू राजनीतिक मामिलाका जानकारहरूको बुझाइ छ।